दर्शक नमस्ते, welcome छ सबैजनालाई मेरो भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। म चाहिँ अहिले दिउँसोको 1 बज्न लागिसक्यो, यति बजे यति बेला बल्ल भ्लग स्टार्ट गर्न लाग्छु। हेर्नु तपाईँलाई म यहाँ हेर्नु, हाम्रो खेतमा कति धेरै मुला छ। यो लसुन हो कि प्याज हो त्यो त थाहा छैन। यहाँ यति धेरै छ। ऊ धनियाँ हेर्नु कस्तो हरियाली है। हाम्रो खेती यति हुन्छ, त्यही भएर म खालि 24 घन्टा खेतमा आउँछु क्या। ए पख न हो, गाह्रो छ हेर्नु हामीहरूलाई।
मेरो कामै तोरी खाने भयो।
अब चाहिँ बेरोजगारी थिएँ, मेरो फुपू पुसाइले धन्न मलाई रोजगारी बनाइदिनु भयो है।
मेरो फुपू पुसालाई धेरै धेरै धन्यवाद,
मलाई रोजगारको अवसर मिलाइदिनु।
रोजगारीको अवसर मिलाइदिनु भयो, म खाली बस्न परेन। अब चाहिँ यता हेर्नु सक्नुहुन्छ, आज चाहिँ दुईवटा दिदीहरू हुनुहुन्छ। अस्ति एउटा मात्रै हुनुहुन्थ्यो दिदीहरू, ए दिदी एउटा हुनुहुन्थ्यो, बहिनी एउटा। एउटा फुपू खेतमा पुगिसक्नुभयो, बहिनी पनि पुगिसकिन्। आज चाहिँ पहाडबाट पनि तोरी खान भन्दा आउनुभएको छ हाम्रो सीमा मिस। यता हुनुहुन्छ प्रकाश दाईको श्रीमती। हामी यता छौँ, अझ हेर्नु हामी हिँड्न कति टाढा उहाँ पुग्न छ। को को हुनुहुन्छ हाम्रो देवदह खैरेनीबाट? केमा जाऊँ रे? त्यही बाहेक त्यो त उसको सेनिटरी
टोइलेटको
टोइलेटको।
जाम न त, त्यसमै बसेर माथि बसेर जाम है।
हेर त
हाम्रो भर्खर भर्खर बिहा भएको भाउजू हो कि म चाहिँ अस्ति भर्खर मात्रै लिएर आउनुभएको हेर्नुहोस्। अँ हिँड्छ एमा चाहिँ।
परदेसिया ये सच है पिया, मैंने तेरे लिए दिल दे दिया।
अस्ति बसमा चिच्याउने हुटिङ गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ मसँग। फाइनली हामी चाहिँ खेतमा आइसक्यौँ। हाम्रो फुप्सहरूले चाहिँ तोरी उखालिराख्नु भएको रहेछ। अस्ति हजुरहरूलाई देखाएको सिमेन्ट फ्याक्ट्री हेर्नु, त्यो चाहिँ के भन्थ्यो मैले लक्ष्मी गिरिल उद्योग भन्थेँ, तर त्यो लक्ष्मी स्टिल फ्याक्ट्री रहेछ। मिस्टेक भयो मालिक, थोडा सा मिस्टेक हो गया है। यस पेप्स।
गाउँ पनि देखा हार दिदीको यताको गाउँ,
यताको गाउँ पनि हाम्रो फुपूको हो।
उता सब देखा,
अरे यी तोरी यता छ यति धेरै, हेर्नु यता गाउँ छ। यी हाम्रो फुपू कति यहाँ मैले झन् फुपूलाई कति रोजगारी दिनुभएको छ हामीलाई भन्ने कति प्रशंसा गर्दै आएको छु।
रोजगार म चाहिँ उहाँकै पनि आएको छु।
हेलो भन्नु, हेलो भन्नु।
हेलो गाई ठिक आउनुहोस् तोरी उखाल्न।
हाम्रो फुपूको खेतमा आउन पर्यो। कस्तो छिटो सुकेको दिदी तोरी त।
के देख्नु भएको न? हेर्न आज झलझली रुमाल ल्याउनु र सुके छैन भनेर बसेको हेर्न अहिले खेतमा आउँदा
अब हामी चाहिँ तोरी उखाल्न स्टार्ट गर्छौँ हेर्नु ल। अब अहिले देखाउँला, बाई बाई। हामी चाहिँ तोरी उखालेर थाकेर बसिसक्यौँ।
नदेखा।
गिद्ध भोक लागिसक्यो नि हामीलाई।
राम्रोसित खेल।
काम सकिसक्यो, नास्ता खाने टाइम सुरु भयो। हामी चाहिँ खाएर भ्याइसक्यौँ फुपू लिएर। मैले चाहिँ यता हाम्रा दुईवटा दिदीहरू हुनुहुन्छ।
भाउजू र हामी भ्याइसक्यौँ।
खेतमा त
न्यु पुरानो
अनि
ढले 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 म त नास्ता खाएर भ्याएको ढले म त ढले गीत गाउने के गीत गाउँ?
हाम्रो मालकिनले तोरी उखालिराख्नु भएको छ हेर्नु। दिदी गीत गाउने कि अब चाहिँ? गीत गाउनु न ल, त्यही अस्तिको अस्तिको ल
अलिको अलिको लानु भएको बिहान। यस्तै बेला दिदीको राख्दै त्यसमा
ल। ओ नाचो केटीहरू।
अन्तै पस्यो माया हुनै छोड्यो भेट। तोरी उखाल्न पनि नाचेर बस्ने नि पर्छ।
अँ
नास्ता खाने
सक्छ त कसैले, सक्दैन नि फेरि,
हाम्रो दिदीसँग
बोल्दैन नि फेरि। हामी चाहिँ फेरि तोरी उखाल्न सुरु गर्छौँ।
गर्छन्।
यता काम
पाए जस्तो गरेर खैरेनी ओइरो लाएर बस्न गएका तिनीहरूको बाधा हुन गएको।
त्यसपछि हामी भाइरल।
बनाए वर्ष बनाए।
बनाएको छैन, किन नबनाउने हो र?
भाइरल त्यहाँबाट पर्छ।
दुबईमा बस्नुभएको महानुभावहरू यतातिर हेरौँ ल। खैरेनीतिर कति हामीले भिडियो बनाउँदा कति तोरी उखाल्दै भिडियो बनाउँछौँ।
हेरौली ऐनैमा वर्ष।
हजुर।
हेरौली ऐनैमा रातो सिउँदोलाई दिउला सिउँदैमा हेरौली ऐनैमा।
कसरी गरेर टुङ्गो फुट्यो।
हेरौली ऐनैमा रातो सिउँदोलाई दिउला सिउँदैमा हेरौली ऐनैमा टुङ्क पेट अगायो रोटी र सेलाले तोरी उखाल्यो मालिस गरिन्छ तेलाले बल्लै भो बेटा बल्लै भो
हाँसिदेऊ बोलिदेऊ खोली मन
बोलिदेऊ पेट।
साथीहरू, हाम्रो चाहिँ हेर्नुहोस् अब एउटा पाटा बल्ल आज उखालेर भ्याइयो। हामी 12 बजीतिर आएको थियौँ क्या, 12 बज्थ्यो होला सायद हामी आउँदा। यत्रो पाटा उखालेर भ्यायौँ आजको दिनमा हामीले। अब चाहिँ हामी 5 बजिसक्यो, अब यो पाटा उखाल्न सुरु गर्छौँ। भ्याइन त भ्याइन आज, त्यही पनि अब उखाल्न त पर्यो हामीले। ढाड भाँचिन लागिसक्यो साथीहरू। ओप्स, गाह्रो छ नि हामीलाई गाह्रो। मेलाको काम सकिसक्यो, अब हामी चाहिँ घरतिर लागियो। आज पनि सकिएन खेतको काम, जे जे काम भए पनि के बुझ्नु, सबै टाउकोमा रातो रातो। यिनीहरू जेन्जी पनि होइन, जेन्जी पनि होइन, सब यिनीहरू माओवादी के टाउकोमा रातो के बाँध्ने न केपी बा कोही पनि होइन, सिर्फ जेन्जी जेन्जी हामी जेन्जीको हालत यस्तो भएको छ, हेर्नुहोस् के गर्ने। अब जेन्जीको बारेमा ल। ए झ्याप्पै
सबै सकियो
तोरुलो कमायो लाउन मलाई आइदेऊ मेरो बुढी।
भर कामै नगर बसेर
उफ हेर्नुहोस्,
भोलि त
एउटा तिम्रो छोरी एउटा मेरो छोरा थियो।
नपक्नु मेरो बेबीहरू यस्तै मलाई हेलो पर्दैन मेरो सालीलाई फकाउनु पर्दैन।
सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन।
मलाई माथि गएर बाथ बसी जानु मन लागेको थियो।
ए मालिकनीलाई त त्यो झोला बोकाउनु भयो। तोरी बिना म त मरिहाल्छु।
तोरी बिनाको जीवन मेरो, तोरी बिनाको धड्कन मेरो कसरी बाँच।
तोरी बिनाको म।
हामी चाहिँ घर आउन लाग्यौँ, यतिखेर भइसक्यो हेर्नु। हामी चाहिँ खेतबाट आउँदाखेरि फुपूको घर पसेर आउन पर्यो। मेरो छोराले के गरेर बस्नुभएको छ थाहा छैन। हामी चाहिँ अब दिदीहरू आफ्नो घर बस्नुभयो, हामी चाहिँ दुइटा दिदी बहिनी आछौँ घरतिर। जाडो भयो लास्टै।
म जान्छु है, मेरो छोरोले के मम्मी खै मेरो मम्मी खै भन्छ किनकि है
म भ्लग बनाउँदै हिँडेको छु अनि त चाहिँ गाह्रो छ नि हामीलाई है।
है
फेरि भोलि बिहान हामी कति बजे, 5 बजे त हामी उठेर रेडी भएर बस्न पऱ्यो क्या फेरि आउन।
5-6 पिसा फेरौँ है। है
के गर्ने गाह्रो छ साथीहरू।
म मुत्छु कि मेरो बाबुले हेऱ्यो।
मेरो छोरो सुत्यो कि के गरेछ थाहा छैन। ए आइज न। हेर्नु न यस्तो हामी चाहिँ घर आइसक्यौँ। बाबुलाई केही ल्याइदिन पाएन। अब चाहिँ मम्मी के ल्याइदिनु भयो भन्छन्, आफूलाई भोक लाग्यो हेर्नु। गाह्रो छ हामीलाई गाह्रो।
मोबाइल बाल्दै हिँडेको भनेको।
अरूले मोबाइलको लाइट अगाडि बाल्छ, म चाहिँ आफूतिर बाल्छु के।
तेरो मम्मी I.
आँखा नि म त होमवर्क गरिसकेँ नि भनेर बसेको थियो, होमवर्क गरी छेउ
यसले त होमवर्क ल्याइदिन्छ नि त। ओ हिरोनी मैया,
भएन।
हिरोनी मैया।
Thank you मनु बच्चा।
मन बच्चा होइन, होमवर्क त दामी गर्ने हो त।
हो, किन नराम्रो गर?
कति नराम्रो
बाबु यहाँ हेर, हेलो भन यता।
के हो त फेरि यो?
मेरो मुटुको टुक्रो मर्छु न चिसो भन उसको ड्याडी।
आजलाई यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला।
सबै हुन्छ।
Bye bye.
झोला बोक्दैछु, ठिक छु।